ह्यान्डी प्लसले टाल्दा पनि भएन र तोरी काटेको कि सिसाले पहिल्यै फुटिराखेको रहेछ। ठिक त के भनौँ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो यसरी हात काट्यो, तर के गरेर काट्यो मलाई पनि थाहा छैन।
म यहाँ
यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। र आज चाहिँ हामीले मुकबाङ भिडियो बनाउँदैछौँ साथीहरू। यहाँ चाहिँ चिल्ली मोमो छ र यहाँ बिरयानी छ, यहाँ मोमो छ र यहाँ सुपहरू छ।
यता चाहिँ मेरो चम्चा छ।
साथीहरू हामीले चाहिँ अनलाइन अर्डर गरेर नै, किनभने अनलाइन अर्डर गरेर नै खाने भन्ने सोचिरहेको थियौँ आजको बेलुकाको डिनर, र त्यही भएर चाहिँ हामीले चाहिँ घरमा बनाएनौँ कि साथीहरू, त्यही भएर चाहिँ अब दिपे साइज सानो
सोध्नेवाला के कुन हो त नि यसपालि?
सोध्नेवाला होइन, कम कम खाने।
ल त ल दिपेश आइज उयो हेडफोन लगाइदिनु।
गाइस अब चाहिँ हामीले यो
म चाहिँ यसको हेडफोन लिनु होला।
सानो उसले त चक्कु
चक्कु चक्कु त भर्खर चलाउँदै थिएन।
रोक रोक,
उयो अलि के हो त्यो दाल जस्तो छ
के हो त्यो सुप त? सुप कता हाल्यो?
यो हामीले उसमा खान्छौँ नि त्यहीवाला हो क्या,
के?
बिरयानी त यसमा हाल्नुहुन्छ।
थाप्नु।
उयो यहाँ कस्तो मस्त देखियो।
मेरी माया ब्लग बन्दैछ।
ल मतलबै छैन।
पल्ला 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 बिरयानीमा हेर्नु साप्रो कस्तै डेन्जर होला है बिरयानी।
ल अब चम्चा ल्याऊ न त गाइजहरू।
मेरो लागि त छ है गाइस।
हाई गाइस, म त बवाल छ।
यस्तो गर्ने आज सबैले चपस्टिकले खाने हुन्छ,
ल
ल ल ल, खाइदिउँ म त।
तिनजनाले हामी त्यसै
यो यहाँ अझै छ त।
ल
के छ त्यो छोड्न, त्यो अहिले खाम्ला।
त्यही
ल कसको हो यो?
मेरो यो
यो चटनीहरू चाहिँ एउटा थालमा हल्का यता यता साइड साइडमा के
ए यस्तो गर्नु, म त यो वाला त एकदमै मनपर्छ हो।
के हो त्यो?
मलाई त धेरै खास मन पर्दैन यो।
मलाई चाहिँ
के हो थियो कि न मैले बिर्सेँ कि।
ल गाइस, हामी चाहिँ है बवाल छ।
ओइ मैले समातेको भयो
अब के हो यो त नखाम, त्यो टोइलेटमा उस हाले जस्तो हुन्छ नि त्यही वाला जस्तो छ।
त्यस्तो मलाई घिनाउँछ।
त्यसै साथीहरू वान बाइट
के भएको यार?
नमिठो रहेछ यो त चिल्ली त।
के हो, फिस्लिन्छ त मेरोबाट त।
यहाँबाट त सिधै उठ्दैन होला।
ल फर्स्ट बाइट है।
अहिले त म सेकेन्ड बाइट हानिदिउँ।
के भयो नमिठो?
मलाई त मिठै छ, खाना पाए भयो होइन, खाना पाए मात्रै होइन, मिठो त मिठो हुनुपर्छ फेरि नि।
ठिक ठिक।
अब मुकबाङ पऱ्यो।
के गरिस् त नि?
के हो
यो मिठो रहेछ।
कुन कुन यो बवाल हुन्छ नि त्यो त।
कुन उठाउने हो म? के हो यस्तो मोमो हो कि क्या हो? के हो पुरै दब्बे जस्तो छ है।
पाल्नु न
त्यो बोतल लिएन,
के हो यस्तो मोमो जस्तो त देखिन हो।
मोमो नै हो।
प्राय मोमो के
खसालेकोले मोमो जस्तो चाहन्छ।
यो चाहिँ धेरै स्पाइसी नरहेछ है साथीहरू।
म चाहिँ यो बारे मोमो मन परेन कति पनि।
भाइ उता बस्छु नि त।
अनि त्यो चाहिँ उता अब है।
मलाई चाहिँ यही मोमो बेस्ट लाग्यो है गाइस।
अहिले जान। मलाई प्रायः मोमो मिठो लाग्छ साँच्चै।
खाना पनि सुप
स्याम्पे मोमो है, त्यही मोमो
स्टिक लिएको त स्टिकलाई
हजुर, पिज्जा नखाने रेस्टुरेन्टमा
यस्तो खाने कि यसो मिठै हो त। धेरै चाहिँ लाने मलाई मिठो त।
धेरै मिठो लाग्यो
मलाई चाहिँ त मोमो चाहिँ ध्यान मोमोमै दिन्छ मेरो चाहिँ नि। अनि धेरै जस्तो मलाई मोमो मन पराउँछु नि गाइस। अबे पुरै फुटेछ यो त।
फाल्छ यार चबिस।
मलाई चाहिँ। म सबभन्दा मनपर्ने भनेको यो क्याप्सिकम है।
मलाई त डेन्जर मनपर्ने भनेको बिरयानी है। First bite.
अबे नगर्न त्यस्तो।
के खानेका मैं के खानेका के खानेका हुन त म लास्टमा खान्छु है।
यो खाऊ न।
यो स्टिकले होइन भने
अहिले लास्टमा हुन्छ यो त अहिले।
अँ लास्टमा खाइन्छ झन् त्यसलाई।
है। हेर्नु न के के यता
मन त प्राइम आउँदा चाहिँ मिठो लाग्छ।
ओके,
के मिठै नलाग्यो मलाई त झन्। कस्तो अन्डा नै कता गइदियो जस्तो गर्ने।
को कोलाई चपस्टिक चलाउन आउँछ भन्थ्यो साथीहरू,
मेरो अन्डा छिप्लियो कि।
यस्तो गर्नु ए ल। हामी मुकबाङ भन्दा पनि साथीहरू खाएको खाएको पनि त बोल्छौँ बरु हामी होइन, बोल्दैनौँ बरु खान्छौँ हामी।
बढी खान्छ।
मोमो त सिद्धिन्छ त।
मेरो जति खायो नि सक्दै छैन त।
म त खान मलाई त मन परेन। गुलियो जस्तो कि मोमो भनेको नि अनि कहाँ गुलियो हुन्छ मोमो।
बवाल छ है बवाल।
यस्तो गर्न,
म अरू मन पऱ्यो होइन, तर यो चाहिँ मन परेन।
यसो गर्नु, थम्बनेल फोटो बनाऊँ। यस्तो यस्तो
म चाहिँ यस्तो बनाएर दिन्छु है, यस्तो के खाने हो मन परेको छैन यो त।
ल,
यस्तो गरिदिनु पर्ने होला है बरु ए
पेटै भरियो मेरो त।
यतिमा त हगाइहाल्छ कि नि, यत्रो है सामान भ्याइएला आज। बरु चम्चाले त म चम्चा हान्छु।
जस म त यो त मनै परेन हौ बिरयानी पनि।
मलाई त पुरै मन परेछ, त्यही एउटा दुइटा भए उयो
यो मोमो कसरी खानु फेरि छ नि त।
यस्तो गर्नु पलाटी बसेर कस्तो आनन्दले बस्नु हो हामीलाई त गाह्रो।
ए मेरो हातमा म आफूलाई थाहा ठाउँ हटाएन।
दिनेश अलि उता जान, यो त
धेरै प्लास्टिकहरू हटाउनु झन् ठाउँ धेरै खाने।
ल ल आया पेटै भरियो हौ मेरो त।
ताल्यो क्या।
यो त तिमीहरूलाई यो मिठो लागेन?
कुन
यो
खातेको
म चाहिँ यता झाँप्रति लाग्छ होइन, लेग पिस भन्छ नि
आइहाल्छ त्यस्तो होइन कि त्यो
खै मैले गरिदिन्छु।
काट अरू त
त्यो ए एकदमै फोहोर गर्यो है यसले त। छ्या,
होइन। यो फेरि टिस्युले समात्यो भने फेरि सजिलो हुन्छ भनेर हो नि त, सकिन्छ।
होइन टेस्टी नम्बर 1।
म पनि कोपाली, म पनि
मलाई त प्याजहरू चाहिँ खासै मन पर्दैन गाइस। त्यो
बलियो भने त हट्छ साथीहरू। मिठो मोमोमा राम्रो है है मोमोहरू त ल त्यहाँ त
अब म त बिरयानी पनि पहिला खाएको तिमीहरूलाई थाहा होला नि कहिले खाइन्छु भनेर।
जसले नै खान्छ नि।
गते चाहिँ याद छैन होइन, खाएको चाहिँ याद छ बरु।
तर त्यो बिरयानी मन पऱ्यो कि यो
त्यसमा बब्बाल थियो नि।
तर खासै मिठो लागेन है।
म त यो सुप त पटक्क नि मन परेन।
सुप म त मन पऱ्यो।
के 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 हालिदिएर
तर यो व्हाइट कलरको छ नि साथीहरू, त्यो झन् टोइलेट सफा भने ए कलर हुन्छ नि दिपेश, साँच्चै भनेको दिपेश, मेरो खाना धन्नै नमरेको मम्मी कसम है
यो मैले पहिला खाएको हो नि, यो नमिठो हुन्छ कि यो मैले खाइछु,
साँच्चै कि यो त्यो म त कस्तो सम्झिँदा नि बमेट आउनु लाग्यो।
यो मैले खाइछु। त्यो झन् हामी उता कौडार गएको थियौँ नि, हो त्यतिखेर खाएको हो त्यो, याद आयो
यो व्हाइट उस हो कि माइनस हो, तर यो होइन कि मैले कति मिठो लाग्यो भने झन् खाएको त त्यो भित्तामा लगाउने रङ हालिदिइरहेको छ साँच्चै भनेको मम्मी कसम।
धन्न राम्रो छ खाइने सरको माथि टप्किने फेरि टप्केको यता मम्मी त।
साथीहरूको भोलिबाट न्युज आउँछ,
त्यो त हामीले पनि खाइदियौँ।
प्रीति ब्लगको मृत्यु भएको छ।
आज केफको तिनजनाले हौ बिग फ्यान दिदी, बिग फ्यान भनेर। हजुरबाको कसम।
यसको फ्यान त मेरो क्लासमा नि आएको थियो, मैले एकपटक देखेको थिएँ।
एउटा बच्चा थियो, दुईवटा केटीहरू थियो।
भेटेको थियो फ्यानहरू धेरै मैले।
कति क्लासको कति क्लासकोहरू?
क्लासको म फोनमा बोल्दै उसको उसमा आएर
जो साथीहरू बिग फ्यान भन्ने भनिरहेछ न के पल्टिदियो।
भेट्न त सब्सक्राइबरहरू त त्यो धेरै गर्छु मैले, क्लासतिर नि भेट्छु। अस्ति नै त्यो पानी परेको थियो नि हिजो कि अस्ति, हो त्यतिखेर पनि भेटेको थिएँ क्या दुईजना तिनजना दिदीहरूलाई।
म त को बिस्तारै
बरु पहिलाकै राम्रो थियो यार बिरामी त मलाई है।
अबे मैले त टिस्यु नै खाइदिन्छु साँच्चै।
दिमाग त साथीहरू दिमाग नभएपछि मान्छेको त्यस्तो हुन्छ अरे है।
मेन्टली घुम्ने हो भने जस्तो मेन्टल घुम्न
लाइफमा म होइन अनलाइन सपिङ, अनलाइन यो खाना चाहिँ कहिले खान्न, आजबाट चाहिँ मलाई पुग्यो।
उता।
तिमीहरूलाई
मलाई चाहिँ धेरै राम्रो लाग्छ, केही छैन राम्रो त धेरै जस्तो त
म जस्तो भयो कि प्रीतिले कस्तो खाना मगायो जस्तो भयो कि
हो कि।
तैँले खाना कि कस्तो मगाइस् भने जस्तो भयो।
बरु मलाई चाहिँ एउटा मन पऱ्यो
बरु मलाई दिएको भए बरु मैले मगाइदिन्थेँ। कतिको मगाएको यो
यो त
800
800को त बरु त्यो अस्तिकै राम्रो थियो नि।
पिज्जाहरू, पिज्जा त खायो भने म फेरि
मोटाउँछु।
अरू त त्यस्तै हो साथीहरू, बिरयानी चाहिँ हल्का राम्रै छ है, किनभने बिरयानीमा हल्का गाजरहरू
गाजरहरू झन् सुक्खा छैन यसमा,
बेहोस गाजरहरू कति हो।
बरु होटेलमै गएर खाएको राम्रो यो त घरमै बनाइदियो जस्तो त, यतिको त घरमै बनाइन्थ्यो नि फाक्का मगाएर।
मैले त साथीहरू पिज्जा त मैले बनाउँथेँ यार,
ओइ भन्न, मैले घरमा कस्तो बनाइदिन्थेँ यो बिरयानी भन् त।
राम्रो यहाँकै राम्रो हुन्थ्यो कि नि, त्यत्रो पैसा मात्रै खर्च गर्नु।
यहाँकै बल हुन्थ्यो। प्रीतिले नि भ्लग छोडेर अनलाइन सपिङको त्यो केहरू बनाउनु थाल्यो।
त्यहाँदेखि प्रीति भ्लगरले अब सामान पनि बनाउन थाल्नुभयो, त्यसैले केही न केही त मगाउनु होला भनेर पोस्टर छापिदियो भने कसैले।
खाइन खान
धेरै खान्छ खाना
भयो मलाई त। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो खाइ दिपेश चाहिँ बिस्तारै मैले चाहिँ कस्तो लाग्यो आजको?
धेरै खान्छ त मलाई त।
सो गाइज आजको त मलाई पनि खासै मिठो लागेन र यता पनि हेर्न सक्नुहुन्छ मेरो
10,000को स्पिन हान्ने, 10,000को स्पिन।
र खासै अनलाइन चाहिँ मिठो होइन, एकचोटि चाहिँ एकदमै मिठो लागेको थियो साथीहरू मलाई।
बाफ्रे
तर के साथीहरू यो होइन त्यो भित्तामा रङ लाउँछन् नि साथीहरू, साँच्चै कि साथीहरू
बाफ्रे
मात्रै आउँछ त यार।
प्रमिस त्यही नै हो कि। अब मैले खाएको होइन भन्ने सोच्नु, तर साँच्चै मम्मी कसम यही नै हो साथीहरू। तर यस्तो चाहिँ नगर मलाई साथीहरू, म फोन गरेर पनि थर्काइदिन्छु, कसम भनेको सानो।
हो र तिमीले पनि थर्काउँछ होला।
अनि अब यो तेल हेर्न सक्नुहुन्छ हेर्नु न यहाँ तेल कति यसमा।
अनि बच्चाले स्पिन हान्न पाउँछस्,
तर के अरे मोमो चाहिँ मिठो लाग्यो मलाई, यो फ्राई मोमो होइन कि अर्को चिल्ली मोमो भन्दा चाहिँ
यो सर्कलमा जम्मा गर्दा त स्पिन हान्न पाउँछस् यहाँ फ्रीको। यहाँ त तर फेरि न हो कि स्पिन हान्न पाउँछस् कि।
अर्को मोमो मन पर्यो।
कति बोलिस्?
दिपेश पठाइदिन यसलाई खाना,
सक्न पाइँदैन रे।
दिपेश यसले नै होइन खान्छु भनेको।
खान्छ भनेको त सबले हो नि, तर एउटाले मात्रै खाएर भयो।
सानो आइज न यत्रो सानो,
ए मैले झन् पेट फुल छ मेरो
अब
भयो
सानो
एउटा सर्ट छ तर मैले बिहानैदेखि मोबाइल देखेन, अब देखाउँछु एकछिनमा।
मोबाइल अलिक ढुङ्गा झरिरहेछ हौ यसमा।
हामी चाहिँ रातो र पिरो भएर बसिरहेको छौँ, किनभने त्यसले चाहिँ हामीलाई एकदमै बिरामी बनायो साथीहरू। यो अनलाइनको चाहिँ त्यो फेभिक्विल हो कि के हो, यो भित्तामा लाउने त्यो हालिदिएर चाहिँ त्यो प्रमिस के साथीहरू, त्यसकै गन्ध आइरहेको छ, त्यो माइनस चाहिँ नरहेछ। र दिपेश चाहिँ त्यहाँ आनन्दले बसेर खाइरहेको छ खाना चाहिँ। भर्खर टोइलेट पनि गएर आयो र मलाई चाहिँ साथीहरू, तर यो चाहिँ स्योर हो कि साथीहरू,
बिरामीले त
अनि अमिलो अमिलो हुँदो रहेछ ची साथीहरू, म त बमेट आउन आउन रहेछ हो। अनि तर एकदमै भोक लाग्यो, तर त्यो नहाले पनि झ्यामझुम खायौँ। तर पनि यो अनलाइनबाट मगाएको चाहिँ सकेसम्म चाहिँ नखाने है साथीहरू। हामीले त खायौँ खायौँ, अब आफूले भन्छ आफूले खाइराखेको छु भन्ने सोच पनि आउँछ, तर पनि अब चाहिँ मैले लाइफमा नि यो गर्दिनँ, किनभने जे पायो त्यही मिसाएर अब हाम्रो आँखाले देखिन भए पनि होटेलमा त हामीले कम्प्लेन हान्छौँ भनेर पनि त अब त्यस्तो गर्दैनन् नि त साथीहरू। त्यस्तो ओइ सानो सानो गर्न, जे पायो त्यही हाल्दैन नि त्यो साथीहरू। अब हाम्रो आँखाले देखिन्न, अब कम्प्लेन गर्न पनि पाइन्न। त्यही भएर चाहिँ मैले त्यसको प्रोफाइल चाहिँ यहाँ राखिदिएको छु साथीहरू, माथि हेर्न सक्नुहुन्छ। किनभने एकदमै कि साथीहरू यो चाहिँ भित्तामा लाउने रङ नै हो कि साथीहरू, यो कुन उसबाट कुन के भन्छ हो, कुन आइडीबाट अब कि अब अनलाइन कुन उसबाट मगाएको भन्ने यो आइडीबाट चाहिँ हामीले मगाएको थियौँ साथीहरू। त्यही भएर चाहिँ जति सक्दो नमगाउनु होला साथीहरू, किनभने हामी चाहिँ एकदमै बिरामी भयौँ साथीहरू। मलाई एकदमै टाउको दुखेको छ, तर पनि एकदमै भोक लागेर पनि मैले खाइराखेको छु। तिम्रो सानो सानो गर्नु। गाइज आज चाहिँ अर्को दिनको सुरुवात रहेको छ र म चाहिँ ठिक भएर पनि आइसकेको छु। ठिक त के भनौँ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो यसरी हात काट्यो, तर के गरेर काट्यो मलाई आफूलाई थाहा छैन है। टाल्दै त है, किन त्यो 10 रुपियाँ फिर्ता ल्याएको?
अनि अहिले नै 5 रुपियाँ नि थियो क्या फिर्ता भएको।
यसरी काटेको है साथीहरू, मेरो सिसाको गिलास यसरी हात धोएर धुन्छु भन्दा यसरी साथीहरू, तर एकदमै दुखिरहेको छ, हेर्न सक्नुहुन्छ यसरी आएको छ, यसरी दुख्यो मलाई, यसरी काट्यो मेरो हात र के। सो गाइस यसरी लास्टै नै हुन्छ कि यो सिसाले काटेको हात चाहिँ। टाल्दै त हेरे है यहाँ
यहाँ
टाल्न राम्रोसँग, तर मोबाइल हेर्न हतार भयो, मभन्दा ठुलो मोबाइल हो।
होइन खुनलाई मेरो हातमा पनि खुन लाउला कि भनेर क्या
दिपेश आइज, यो टाल्दै भयो। झन्डी प्लसले टाल्दा पनि भएन र दिपेशले टाल्दै थियो, एकछिन झगडा भयो। यस्तो भइरहेछ मेरो हातको औँला पनि कोल्टे कोल्टे है। ल कस्तरी काटेको कि सिसाले पहिल्यै फुटिराखेको रहेछ। त्यसरी नगर्न, छाला उक्किन्छ, लास्टै दुखेछ। हेर त कस्तरी यो कान्छिम्लामा त नि काटिछ है।
डर लाग्यो
ए कहिले नकाटेको हात आज काट्यो है साथीहरू मेरो। कति वर्ष, थुप्रै वर्ष भयो। उयो कसले बनाएको यो? श्यामले हो? कति राम्रो बनाउँदो रहेछ त। मम्मी डर लाग्यो,
म्याक्री नडराइ नि अनि
रगत आएको आयो हो कि रोकेको होइन, त्यो धेरै वर्षपछि काटेर होला है। हेर त यहाँ यसरी लगाएको
नचलाएको हात चलाउनु के काटेको रे त्यस्तो
सिसाले यसरी भाँडामा चाहिँ खङ्ल्याङ्गै यसरी हातमै काटिदिएको,
कप फुटेको
फुटिसकेको रहेछ क्या अलरेडी,
बस्यो यहाँले उहाँले फुकाएर ल्याएको
उक्काएर लिएर आइछ कि फेरि।
अनि फुकाएर ल्याएर नि त अघि नै होइन।
रुई हालिदियो नि।
रुईले झन् पछि निकाल्दा गाह्रो बनाउँछ। म एकछिन
रगत सन्चो भएपछि कस्तो भयो दिदीको हात काट्दा? किन रोको? नराउनु।
रोगै होइन, के रोगो?
नरोके। गाइस, मेरो चाहिँ हात काटेको पनि सन्चो भयो, हेर्न सक्नुहुन्छ। र म अब बाहिर जानु लाग्यो, अब बेलुका बेलुका पनि भइसक्यो। अब म भ्लग इन गरेर जान लाग्यो साथीहरू। र दिपेश दिनेश पनि स्कुल गएर, तिनीहरूको चाहिँ अब स्कुल गइसक्यो भनौँ, बेलुका हुन लाग्यो भने पनि स्कुल गइसकेर पनि आउने बेला भइसक्यो। किनभने मैले चाहिँ सबै सफा गरी भ्याएर यहाँ दराजको उस चाहिँ लाएन है साथीहरू। फेरि अनि यहाँ चाहिँ त्यो मैले लुगा फुकालेर राखेको, यहाँ मैले सबै सफा गरेर नुहाएर बसिरहेको छु। अब चाहिँ भ्लग त हाल्न पऱ्यो, आज मेरो हाल्नु छु, त्यही भएर चाहिँ मैले भ्लग यहीँ गर्न चाहेँ साथीहरू। एडिट गरेर नपर्ने नै हुन्छ। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गर्नुभयो होला। र सबैलाई बाई बाई एभ्रिवान। र।